हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. साथीहरू, अहिले चाहिँ बेलुकाको चाहिँ 7 बज्न लागिसकेको छु। म फेरि आइसकेको छु नयाँ भ्लग लिएर। आज त मेरो साथीहरू सबैजना यहाँ आइसक्नु भएको छ। सोल्टिनी, बहिनी, बदिनी अनि निसुदोस। हामी चाहिँ लेक साइडमा छौँ। जाने भनेको यहीँ हो। अब कस्तो के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ म भित्र गएर देखाउँछु। यति रमाइलो लागिरहेको छ। म चाहिँ धेरै पछि आएँ कि यहाँ घरबाट नजिक पनि छ नि त लेक साइड, त्यही भएर हामी चाहिँ धेरै जस्तो यहीँ आउँछौँ। यता चाहिँ निकिता र निशान गएको छ। अनि हाम्रो यो पोखरामा चाहिँ अहिले इन्डियन टुरिस्टहरू यति धेरै आउनु भएको छ, यति धेरै आउनु भएको छ कि म शब्दमा बयान गर्न सक्दिनँ कति धेरै आउनु भएको छ भन्ने कुरा। धेरैजनाले त देख्नु भएको छ होला, म चाहिँ प्रत्यक्ष देख्दैछु। ओहो ओहो ओहो, उता हेर्नु न, उता मगरलाई फेरि। साथीहरू, यो पार्कमा आउनुको मजै अर्को छ कि मलाई चाहिँ लास्टै मजा लाग्छ कि जतिचोटि आए पनि मलाई चाहिँ पुग्दैन। वाउ, आउँछु ल। अनि यहाँबाट चाहिँ हेर्नु होला नजारा, मान्छेहरू कति धेरै हो।
ल हेर्नुहोस्, यहाँ चाहिँ अब दिदीहरू हिँड्दै छन्। यहाँ चाहिँ साथीहरू, साँच्ची भनौँ भने मलाई चाहिँ यो नेपाल होइन इन्डिया जस्तो लाग्छ। एभ्रिवेयर इन्डियन्स, त्यही भएर म चाहिँ इन्डिया जस्तो लाग्छ। अनि हामी चाहिँ पहिला त अस्ति एकचोटि आउने उता गएको थियौँ नि त, उता झन्डा देखिनु भएको होला त्यहाँनिर होइन। अहिले हामी फेरि यो साइड आएको। ल जाऊँ। पन्जाबी त छ। रोजको के रोजको? इन्डियनहरू आएको छ नि त, देखाउनु पऱ्यो नि। पन्जाबी त भनेर मलाई रिस उठेछ।
ल हेर्नु, यति धेरै क्राउड, यति क्राउड छ कि। ओए मगर
ऊ हेर्न कस्तो घाम छ लगाएको त्यहाँ बिचमा त्यो रुख हेर्न।
कता जुम गरेर देखाऊँ। वा कस्तो राम्रो देखेको है।
ल हेर्नुहोस् त्यहाँ दिदी र कस्तो मजाले आइरहेको छ।
फोहोर हाल्नु राम्रोसँग भन्दा नि मान्दैन।
अँ के जानु जानु ल।
अनि हाम्रो यहाँ फोहोर फाल्ने ठाउँ छ, अनि मलाई दिएर हुन्छ त नि होइन।
हो त नि।
बहिनी हेलो। सनसेटको बेलामा आइपुगेछौँ कि हामी चाहिँ लेकमा। यस्तो राम्रो भ्यू हेर्नु होला। अझै म बिचको साइडबाट चाहिँ यहाँ खिच्दैछु। आफ्नो भिडियोमा एकदम फोकस गर्दै निकिता र निशान्त। निकिता यता हेर्दा, ओहो हो।
मेरो ऊ हुन लाग्यो, घाम दुख्न लाग्यो।
यहाँ चाहिँ कृपया फोहोर यहाँ राख्नुहोस् भन्ने ठाउँमा हेर्नु, फोहोर भरिएर कस्तो भइसकेको छ। लास्टै देखेछ त फोहोर। यो लाइनमा चाहिँ हाम्रो ग्रुपहरू छ। ल साथीहरू हेर्नुहोस्, फेरि हल्का सनसेट हुन लागिरहेको छ। अनि सलल पानी बगेको, अनि यति शीतलो फिल भइरहेछ। अब मान्छेको त क्राउड धेरै नहुने भयो। ल सर फेरि यता हेरौँ। र यता चाहिँ हाम्रो सोल्टिनीहरू। हेलो इबा, नमस्ते नमस्ते। अब यता हामी चटपट खाने हो कि। यता साथीभाइहरू चाहिँ पुरा भिडियो खिच्ने भनेर, ओहो घुम्न आएको भिडियो खिच्न मात्रै व्यस्त क्या व्यस्त सबैजना। अब हामी यहाँ चटपट खाँदैछौँ, कतिले त खाइसके। ए ल हेर्नु, बच्चाले कस्तो मजाले बबल उस गरेको हेर्नु न बबल। ए कति मजा, बेस्ट नजारा। मलाई पनि बाई गरिदिउ त इबा, बाई। यतातिर हेरेर पनि यस्तो रमाइलो लागिरहेछ मलाई चाहिँ, अर्काले काइकिङ गरेको देखेर। साथीहरू यस्तो राम्रो नजारा हेर्न मन छ भने हजुरहरू फेवातालमा आउनु होला है। आज शनिबार होइन, त्यही पनि यति धेरै प्याक छ, यति धेरै प्याक छ। बल्ल बल्ल हामीले चाहिँ यहाँ आउने चाहिँ चान्स पायौँ।
ल गाइस, हाम्रो चाहिँ यो दिदीको भ्लग, मोटो दिदीको भ्लग। मस्त खाँदैछ चटपट है। अनि यहाँ हेर्नुहोस् न, काइकिङ गरिरहेको छ मान्छेले है, कस्तो मजाले। अनि उताको नजारा हेर्नुहोस्, यहाँ पनि ल हेर्नुहोस्। अनि त्यसपछि यता पछाडि पनि हेर्नुहोस् कति धेरै मान्छे छ गाइस।
र साथीहरू लेक साइडको रातिको भ्यू वा हेर्नु कस्तो राम्रो पप्पी बाटो कट्न लागेको छ। हामी चाहिँ पुरा तालको नजारा हेरेर आइसक्यौँ। मान्छेहरू यति धेरै, स्पेसली इन्डियनहरू अनि टुरिस्टहरू पनि कति धेरैजनाले काइकिङ पनि गर्नुभएको। त्यो काइकिङ अरूले गरेको देखेर हामीलाई यति रमाइलो फिल भएको है। अनि काजल, त्यसपछि हाम्रो सानो इबा अनि बहिनी, कान्छी बहिनी चाहिँ गइसक्यो। अब हामी चाहिँ यहीँ छौँ, सबैजना बिस्तारै बिस्तारै फर्किनु भएको छौँ। अनि अहिले चाहिँ यति उज्यालो भइसक्यो लेक साइडमा त अब पुरै उज्यालो हुन्छ कि भोलि पनि तिहार आए जस्तै। कस्तो रमाइलो हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ ऊ।
ल हेर्नु, अब हामी जान्छौँ चिया पिउन।
त्यस्तो भन्छ नि। कसले मगाएको नि?
मिठो छ। ल गाइस, हाम्रो यहाँ छ।
हान्छ मान्छेले आइगयो नि। त्यतिकै अलिअलि त हान्छ।
गाइस, हेर्नुहोस् मफिन